हरेक बिहान तपाईसँग दुई विकल्प हुन्छन्, या त तपाई सुतेर सपना देख्ने या त उठेर आफ्नो सपना पूरा गर्नको लागि मेहनत गर्ने। जो व्यक्तिले आफ्नो निद्रालाई त्यागेर आफ्नो सपना पूरा गर्नको लागि काम गर्छन् ती व्यक्तिहरू जीवनमा सफल हुन्छन्। आजको प्रतिस्पर्धात्मक संसारमा दुई प्रकारका मानिसहरू छन्, 5% लिडर्स र 95% फलोवर्स। के तपाईलाई थाहा छ यस्तो किन हुन्छ? लिडर्सले अरूभन्दा के फरक काम गर्छन् होला त, जसले तिनीहरूलाई सफलता हासिल गर्नको लागि मद्दत गर्छ? सफल मानिसले ती कामहरू गर्छन् जुन काम असफल मानिसले गर्न मन पराउँदैनन् भनेर विलियम म्याकपिसले भनेका थिए। सफल मानिसले आफ्नो दिनलाई अरूभन्दा फरक वा युनिक तरिकाले सुरु गर्छन्, जसले गर्दा उनीहरू सफल हुन्छन् र आफ्नो लक्ष्यलाई हासिल गर्न सक्छन्। हामीमध्ये केही बिहान अबेरसम्म सुत्छौँ होला, तर संसारका सफल मानिसहरू बिहान सबेरै उठेर आफ्नो काममा पुरा डेडिकेसनको साथमा लाग्ने गर्छन्। के तपाईँलाई थाहा छ एप्पलका CEO Tim cook 3:45 उठ्ने गर्छन्। त्यस्तै इलन मस्क हरेक बिहान सबेरै उठ्ने गर्छन्। हरेक सफल व्यक्तिहरू बिहान छिटै उठेर आफ्नो काममा लाग्ने गर्छन्। हार्वर्ड बिजनेस रिभ्यूको एउटा शोधका अनुसार छिटै उठ्ने र सफलता एकअर्कामा जोडिएका छन्। त्यसकारण हामी बिहान सबेरै उठेर आफ्नो काममा लाग्नुपर्छ। आज हामीले वर्ल्ड फेमस अथर रविन शर्माको सर्वाधिक बिक्री भएको पुस्तक द 5 AM club बुकको समरीलाई प्रस्तुत गर्नेछौँ। यस पुस्तकमा लेखकले एउटा कलाकार, उद्यमी र मिलियनरको कथालाई प्रस्तुत गरेर सफलता कसरी हासिल गर्न सकिन्छ भनेर बताएका छन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। एकपटक एउटा फेमस मोटिभेसनल स्पिकर र सक्सेसफुल बिजनेस कोर्सको सेमिनार चलेको थियो। त्यस सेमिनारमा सहभागी हुनलाई मानिसहरू टाढा टाढाबाट आएका थिए। त्यस सेमिनारमा एउटा उद्यमी र एउटा कलाकार पनि आएका थिए। उद्यमी आफ्नो जीवनदेखि निकै निराश थिइन्। उनी यस सेमिनारबाट आफूलाई मोटिभेट गर्न आएकै थिइन्। उनको व्यवसायमा धेरै नै समस्या चलिरहेको थियो। अर्को कलाकारको अल्छी गर्ने बानीले लक्ष्य हासिल गर्न सकेका थिएनन्। कलाकारले यस सेमिनारको उपयोग गरेर आफूलाई प्रोडक्टिभ बनाउन चाहेका थिए। उनले आफ्नो क्रिएटिभिटी पनि बढाउन चाहन्थे। उद्यमी र कलाकार दुवैले एकअर्कालाई सेमिनारमा पहिलोपटक भेटेका थिए। उनीहरूले कुरा गर्दै जाँदा एकअर्काको समस्यालाई पनि सेयर गरे। त्यहाँ अचानक एउटा फरक हुलिया भएको मानिस उनीहरूसँग गफ गर्न आए र भने, बिजनेस लाइफमा म धेरै नै सक्सेसफुल भएको छु। मैले आफ्नो जीवनमा कति कम्पनी खोलेँ र आज मेरा सबै कम्पनी फाइदामा छन्। पहिले त उद्यमी र कलाकारलाई उनको हुलियाबाट उनी पागल होलान् र यत्तिकै बोलेका होलान् भनेर सोचे, तर जब उनीहरूले उनको हातमा $1 लाख घडी देखे तब उनको कुरामा थोरै ध्यान दिएर सुन्न थाले। ती मिलिनियरले उनीहरूलाई आफूसँग सफलताको कुञ्जी छ। धेरैजसो सफल मानिसहरू बिहान सबेरै उठ्छन् र यही एक चिज नै सफलताको महत्त्वपूर्ण कुरा हो भनेर बताए, जसलाई मैले द 5 AM club भन्छु। बिहान 5 बजे उठ्ने एक रुटिनले मेरो जीवनका बाँकी चिजमा पनि ठूलो प्रभाव पार्यो। यही रुटिनले मलाई मेरो इन्डस्ट्रीको लिडर बनायो। यस रुटिनको मद्दतले मेरो माइन्ड स्ट्रङ बन्यो र मेरो शरीर एकदमै मजबुत बन्यो। तर बिहान 5 बजे उठेर मात्र मेरो जीवनमा यो परिवर्तन आएको होइन। 5 बजे उठेपछि मैले केही रिचुअल्सलाई लागू गरेँ, जसले मलाई एभरेज लाइफबाट एक सक्सेसफुल लाइफमा बदल दिएको थियो। यति भनेर मिलिनियरले उद्यमी र कलाकारलाई एक हप्तासम्म आफ्नो घरमा आएर 5 AM रुटिनलाई सिक्ने अफर दिए। उनले भने, यदि तपाईँहरू आफ्नो जीवनमा खुसी हुन र करियरमा सक्सेसफुल लिडर बन्न चाहनुहुन्छ भने भोलि बिहान 5 बजे यही सेमिनारको बाहिर आउनुहोला। अर्को दिन उद्यमी र कलाकार मिलिनियरको घरमा जानलाई बिहान 4:45 सेमिनारको हलको बाहिर आए। हलको बाहिर एउटा रोल्स रोयसमा बसेका जेन्टलम्यानले उनीहरूलाई मिलिनियरको पर्सनल जेटसम्म लगेर गए। ती जेन्टलम्यान मिलिनियरको ड्राइभर थिए। उनले उनीहरूलाई मिलिनियरको बारेमा बताए। उनले मिलिनियरको नाम मिस्टर रिले हो भनेर भने। मिस्टर रिलेले प्राय आफ्नो पुरानो दिनलाई याद गर्नको लागि च्यातिएको लुगा लगाउने गर्थे। कहिलेकाहीँ त राति जमिनमा पनि सुत्ने गर्थे। तर तपाईँलाई थाहा छ, मिस्टर रिले वर्ल्डको टप रिचेस्ट व्यक्तिहरूमध्ये एक हुन्। मिस्टर रिले मिलिनियरले उनीहरू दुईजनालाई द 5 AM क्लबको मेम्बर बनाउनको लागि पर्सनल घर मरिसस लिएर गए। मरिसस आफ्नो घरमा पुगेर मिलिनियरले उनीहरूलाई विभिन्न खालका सक्सेसफुल ह्याबिटको बारेमा बताए। मिस्टर रिले भन्छन्, हामीलाई जीवनमा खुसी हुनको लागि हामीले चारवटा महत्त्वपूर्ण चिजमा राम्रो हुनु आवश्यक छ। हामीले आफ्नो मूल्यवान समय त्यसै अनुसार प्रयोग गर्नुपर्छ। मिस्टर रिलेले उनीहरूलाई 4 इन्टेरियर इम्पायर्सको बारेमा बताए र ती हुन् Mindset, heart set, health set र soul set. The four interior इम्पायर्सको पहिलो एम्पायर रहेको छ माइन्डसेट। तपाईँको सोचले तपाईँको संसार बनाउँछ। तपाईँ जहाँ पुग्न चाहनुहुन्छ त्यहाँ पुग्नको लागि तपाईँको सोचलाई अनुकूल बनाउनु आवश्यक छ। बिहानको समयमा हाम्रो मस्तिष्क एकदमै सक्रिय हुन्छ। यदि तपाईँ बिहान उठेर सकारात्मक कुरा सोच्ने, समस्यालाई अवसरको रूपमा हेरेर तपाईँ आफूलाई तनावमुक्त अनुभव गर्नुभयो भने तपाईँ खुसी हुन सक्नुहुन्छ। तपाईँले आफ्नो माइन्डसेटमा सुधार गर्दा बित्तिकै 25% बढी खुसी प्राप्त गर्नुहुन्छ। नम्बर 2, हर्ट सेट। हाम्रो हर्ट सेट हाम्रो इमोसनल लाइफसँग जोडिएको हुन्छ। हर्ट सेटले तपाईँको भावना, आन्तरिक शान्ति र तपाईँका सम्बन्धहरूलाई जनाउँछ। हर्ट सेट तपाईँको भित्री शक्ति हो, जसले तपाईँलाई आफ्नो जीवनको उद्देश्य र अन्य व्यक्तिहरूसँगको सम्बन्धलाई सुमधुर बनाउन मद्दत गर्छ। यदि तपाईँको माइन्डसेट राम्रो छ तर हर्ट सेट राम्रो छैन भने तपाईँले जीवनमा सही निर्णय लिन र चुनौतीलाई सामना गर्न सक्नुहुन्न। तर तपाईँले यसलाई सुधारेर जीवनमा शान्ति र खुसी प्राप्त गर्नुका साथै सफलता हासिल गर्न सक्नुहुन्छ। नम्बर 2, हेल्थ सेट। तपाईँको शरीरको स्वास्थ्यले तपाईँको ऊर्जा स्तरलाई निर्धारण गरेको हुन्छ। यदि तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ भने तपाईँले आफ्नो दिनभरिको काम गर्नको लागि अधिक ऊर्जा र जोस प्राप्त गर्न सक्नुहुन्छ। तर शारीरिक स्वास्थ्य बिना तपाईँ कुनै पनि आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्न। यदि हामीले आफ्नो मृत्युपछि पनि सम्झनाको लागि केही महत्त्वपूर्ण योगदान छोड्न चाहन्छौँ भने हामी धेरै वर्षसम्म राम्रो स्वास्थ्यको साथ बाँच्नु आवश्यक हुन्छ। एकपटक एक बिलिनियरले मजाकमा भनेका थिए, यदि तिमी मर्यौ भने तिमीले एउटा राम्रो बिजनेस गर्न सक्दैनौ। हरेक सक्सेसफुल मानिसले यो सिक्रेटलाई बुझेका हुन्छन् र हरेक दिन आफ्नो स्वास्थ्यका लागि समय निकालेर एक्सर्साइज गर्छन्। यी तीन कुरामा राम्रो हुँदा बित्तिकै हाम्रो जीवनमा अन्तिम एउटा महत्त्वपूर्ण एम्पायर बाँकी रहन्छ। त्यो बिना हामी अपूर्ण हुन्छौँ र त्यो हो सोल सेट। हरेक दिन हामी आफ्नो जीवनमा यति बिजी हुन्छौँ कि हामीले भौतिक चिजमा मात्र फोकस गरिरहेका हुन्छौँ। तर अथरले हामीलाई हरेक दिन बिहान हामी शान्त भएर हामी को हौँ भनेर फोकस गर्नु आवश्यक छ भनेका छन्। केही मानिसले यसलाई मेडिटेसनले सुधार गर्न खोज्छन्, केही मानिसले यसलाई प्रेयरको नाम दिन्छन्, तर हामीले आफूलाई फोकस गरेर आफ्नो मनलाई शान्त बनाएर हामीले हाम्रो स्पिरिचुअल पावरलाई बढाउन सक्छौँ। जब हामीले यी चारवटा इन्टेरियर इम्पायर्सलाई सही तरिकाले लागू गर्छौँ तब हामी सफलताको निकै नजिक पुग्न सक्छौँ। उद्यमी र कलाकारले यो कुरा त बुझे, तर जीवनमा कसरी लागू गर्ने भनेर बुझेनन्। त्यसपछि मिस्टर रिलेले भिक्ट्री आवर्सको बारेमा उनीहरूलाई बताए। त्यसपछि मिस्टर रिलेले बिहान उठेपछिको 1 घण्टाको समयलाई 3वटा 20 भागमा बाँड्न लगाए। बिहान उठेपछिको पहिलो 20 मिनटको समयमा तपाईँले शारीरिक व्यायाम हिँडडुल गर्नुहोस्, जसले गर्दा मस्तिष्क सक्रिय हुनुका साथै हाम्रो शरीरमा पसिना आउँछ र हामीलाई ऊर्जा प्रदान गर्छ। शारीरिक व्यायामले शरीरलाई स्वस्थ राख्ने मात्र नभएर मानसिक तनावलाई कम गरेर मस्तिष्कमा शान्ति पनि ल्याउँछ। 20 मिनटको यो एक्सर्साइजले हाम्रो शरीरको रक्त सञ्चार बढ्छ र कोर्टिसोल हर्मोनले हाम्रो शरीरको तनाव र डरलाई कम गर्छ भनेर मिलिनियरले उद्यमी र कलाकारलाई बताएका थिए। दोस्रो 20 मिनटमा रिफ्लेक्सन अर्थात् ध्यान वा चिन्तन गर्नुहोस्। यो समयमा हामी एकान्तमा रहेर आफ्नो जीवनको ठूलो लक्ष्यलाई विश्लेषण गर्नु हो। हामीले हरेक दिन गरेको कामले हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउँछ कि नाइ वा बिना लक्ष्य हामी यसै भौतारिएका त छैनौँ भनेर विश्लेषण गर्नुपर्छ भनेर मिलिनियरले उद्यमी र कलाकारलाई बताए। यो समयमा तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ र आफ्नो भविष्यको लक्ष्यलाई हासिल गर्नको लागि बेस्ट प्लान बनाउन सक्नुहुन्छ। तपाईँले इन्सपायरिङ थट्स लेख्न पनि सक्नुहुन्छ। तपाईँले ध्यान गरेर आफ्नो मनलाई शान्त राखेर मानसिक अवस्थालाई शान्त बनाउन र सकारात्मक विचारमा केन्द्रित गर्न आवश्यक छ भनेर मिलिनियरले बताएका छन्। अर्को अन्तिम 20 मिनटलाई ग्रो गर्नको लागि प्रयोग गर्नुहोस्। 5:40 देखि 6 बजेसम्म हामीले ग्रो गर्ने अर्थात् आफ्नो क्षेत्रको ज्ञानलाई वृद्धि गर्न आवश्यक छ। आफूलाई ग्रो गर्नको लागि हामीले पुस्तक पढ्न सक्छौँ, महान व्यक्तिको जीवनी पढ्न सक्छौँ वा अडियो बुक समरी सुन्न सक्छौँ। तपाईँले हाम्रो अडियो घर एप्लिकेसन डाउनलोड गरेर पनि विभिन्न ज्ञानवर्धक जीवन परिवर्तन गर्ने पुस्तकको समरी सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले इन्फर्मेसन कलेक्सन गर्न सक्नुहुन्छ जसले तपाईँको विकासको लागि मद्दत पुर्याउन सकोस्। जब तपाईँले आफ्नो भिक्ट्री आवरलाई सही तरिकाले उपयोग गर्नुहुन्छ त्यसपछि तपाईँले आफूमा धेरै परिवर्तन आएको महसुस गर्न सक्नुहुन्छ। Number 3, balance work and relaxation. तपाईँको सफलता तपाईँको आजको मेहनतको परिणाम हो।
तर केवल मेहनतले मात्र पर्याप्त हुँदैन। निरन्तर काम गर्दा तपाईको शरीर र मस्तिष्क थाकेको हुन्छ। जब तपाईले विश्राम गर्नुहुन्छ तब तपाईको मस्तिष्क सफा र तेजिलो बन्छ, जसले भविष्यमा अझ प्रभावकारी काम गर्न मद्दत गर्छ। यदि तपाईले आफूले काम गरेको बेलामा मात्र आफ्नो व्यक्तित्व विकास भएको छ भन्ने सोच्नु भएको छ भने यो सोचलाई हटाउनुहोस्, किनभने तपाईले आफ्नो व्यक्तित्व विकास गर्नको लागि आराम पनि गर्नुपर्छ। हामीमध्ये केहीले विश्रामलाई वृद्धिको रूपमा मान्दैनौँ। हामीले काम नगरी आराम गर्दा पश्चाताप महसुस गर्छौँ, तर सक्सेसफुल मानिसले आफ्नो काम र आराम दुवैलाई सन्तुलनमा राख्छन्। लेखक भन्छन्, हामीले काम मात्र नगरेर आराम गर्न पनि आवश्यक छ, तब मात्र तपाईले आफ्नो पुरै दिन सक्रियताका साथ काम गर्न सक्नुहुन्छ। यसको लागि तपाईले निद्राको महत्त्वलाई बुझ्नुपर्छ। विभिन्न अनुसन्धानका अनुसार हाम्रो निद्राले हामी कति वर्ष बाँच्न सक्छौँ भनेर निर्धारण गरेको हुन्छ। त्यसैले तपाईले सुत्नुभन्दा 1 घण्टा अगाडि आफ्नो सम्पूर्ण इलेक्ट्रोनिक डिभाइसलाई बन्द गर्नुपर्छ, किनभने ती डिभाइसले हाम्रो मेलाटोनिन हर्मोनलाई कम गराइदिन्छ, जसको कारण हामीले पर्याप्त निद्रा पाउँदैनौँ। त्यसकारण राम्रो निद्रा प्राप्त गर्नको लागि ध्यान गर्नुहोस्, जसले तपाईलाई ऊर्जा प्रदान गर्न सकोस्। Number 4, habit installation protocol. Author Robin शर्माका अनुसार कुनै पनि कामलाई आफ्नो बानी बनाउनको लागि हाम्रो मस्तिष्कमा इन्स्टल गर्नको लागि हामीलाई 66 दिन लाग्छ, लगभग 9 हप्ता। एक ह्याबिटलाई आफ्नो मस्तिष्कमा इन्स्टल गर्नको लागि 3 चरणबाट जानु आवश्यक पर्छ। Number 1, destruction phase. Destruction phase भन्नाले पहिलो 3 हप्तासम्मको समयलाई बुझिन्छ। यो समयमा हामीले हाम्रो पुरानो खराब बानीलाई हटाएर नयाँ बानीलाई लागू गर्ने प्रयास गर्नुपर्छ। यो चरणमा तपाईले अरू चरणमा भन्दा थोरै सङ्घर्ष र असहजता महसुस गर्नुपर्ने हुन्छ, किनभने तपाईले यो समयमा नयाँ बानीको लागि आफूले मानसिक र शारीरिक ऊर्जा खर्च गर्नुपर्छ। यो चरणलाई पार गर्नको लागि तपाईले आफ्नो आत्मबलको प्रयोग गर्नुपर्छ। तपाईले आफूलाई नै I can do it भनेर मोटिभेट गरेर तपाईले यो चरणलाई पार गर्न सक्नुहुन्छ। नम्बर 2, इन्स्टलेसन फेज। यो चरणमा पनि 22 दिन अर्थात् 3 हप्ता समय लाग्छ। यो चरणमा हामी अलि निराश हुन्छौँ। हामीले यो किन गरेका छौँ र यो गर्नुको के फाइदा छ भनेर त्यस बानीलाई छोड्न मन लाग्छ, तर हामीले त्यो बानीलाई नछोडी निरन्तरता दिनु आवश्यक हुन्छ। नम्बर 3, इन्टिग्रेसन फेज। यो चरणको समय पनि 3 हप्ता नै हो। यो चरणमा हामीलाई हरेक कुरा सहज लाग्न थाल्छ। यो चरणमा हामीले आफूलाई धेरै नै ऊर्जावान महसुस गर्न थाल्छौँ। यो चरणमा नयाँ बानीहरू हाम्रो जीवनको हिस्सा बनिसकेका हुन्छन्। जब तपाईले 66 दिन पुरा गर्नुहुन्छ तब तपाईलाई हरेक चिज सहज लाग्न थाल्छ। तपाईलाई बिहान उठ्न कुनै पनि will पावरको आवश्यकता पर्दैन, कुनै सङ्घर्ष पनि गर्नु पर्दैन। अब तपाईको मस्तिष्कले 5 बजे अलार्म बिना उठाउन थाल्छ। हाम्रो दिनको 24 घण्टामा सबभन्दा बढी शक्तिशाली र जीवनलाई प्रभावित पार्ने समय भनेको बिहानको समय हो। बिहानको समय यस्तो शक्तिशाली हुन्छ जसलाई तपाईले सही तरिकाले उपयोग गरेर सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले आफ्नो बिहानको समयलाई कम महत्त्वपूर्ण काममा लगानी गर्नुको सट्टा आफ्नो सपना पूरा गर्नको लागि 100% समयको लगानी गर्नुहोस्, जसले गर्दा तपाई आफ्नो क्षेत्रको बादशाह बन्न सक्नुहुन्छ। आशा छ यस भिडियोले तपाईको जीवन परिवर्तन गरेर सफलता प्राप्त गर्न मद्दत मिल्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईको र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।